गाडी बनाउन लास्टै धेरै टाइम लाग्यो। फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। हाम्रो आज साथीको चाहिँ ड्राइभिङ गर्न लागेको तेस्रो दिन। ब्रेक छोड, अलिकति ब्रेक छोड, ब्रेक छोड। आज चाहिँ हाम्रो साथीको तेस्रो दिन, तेस्रो दिनमा हाम्रो साथीको प्रगति जे होस् राम्रै भएको देखिन्छ होइन।
धन्यवाद।
अब हाम्रो थ्री स्टार ड्राइभिङले दिएको सेवा चाहिँ कस्तो लागिरहेछ हाम्रो साथीलाई होइन, कस्तो लागिरहेछ ड्राइभिङ सेन्टर कस्तो लागिरहेछ होइन, सिकाउने गुरुहरू कस्तो लागिरहेछ, यो सम्बन्धी पनि भन्नु पऱ्यो नि मेरो साथी होइन।
हजुर, थ्री स्टार ड्राइभिङ एकदमै राम्रो छ, किनकि अब पहिला सुरुमा त मेरै साथी भएरै मैले चाहिँ यहाँ जोइन गरेको हो। त्यसपछि जाँदाखेरि चाहिँ जे होस् स्टाफहरू सबै एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै एउटा त त्यो कम्युनिकेसन गर्न एकदम सजिलो, टक्क सबैले बुझिदिने, त्यो पहिला सुरुमा आफूले जान्न खोजेको प्रश्न सोध्नुभन्दा पहिला सुरुमा उत्तरहरू सबै आउँदो रहेछ क्या, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
ब्रेक छोड,
अब अरू कुरा भन्दाखेरि जे होस् आज तेस्रो दिनमै हामी चाहिँ फर्स्टमा चाहिँ अब जे होस् बाहिर रोडमै पहिलो दिनदेखि चाहिँ सिकिरहेका छौँ, म चाहिँ सिकिरहेको छु। एकदमै जे होस् सजिलो फिल भएको छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब गाडी चाहिँ गाह्रै हुन्छ होला जस्तो लाग्थ्यो, तर जे होस् एउटा राम्रो स्टाफ अनि राम्रो सिकाउने मान्छे भएपछि जे कुरा नि सजिलो हुँदो रहेछ भन्ने चाहिँ थ्री स्टार ड्राइभिङबाट सिकेको छ।
तपाईँको गाडी हिँडाएको चाहिँ सिधा गर, स्ट्रेट बनाऊ, ब्रेक छोड, बडा एक्सिलेटर बिस्तारै, अलिकति राइट गर।
त्यही हो, बल्ल बल्ल ध्यान दिएको ठाउँमा
बेला बेलामा त्यस्तै आइपर्छ नि। सिधा गर, सिधा गर, क्लच छोड,
ब्रेक हान्नुपर्छ है अलिअलि।
अलिअलि हाफ ब्रेक बढाएर सिधा गर। ड्राइभिङ सिक्नुभन्दा पूर्व चाहिँ हामीले थाहा पाइराख्नुपर्ने कुरा भनेको चाहिँ हामीले इन्जिनलाई स्टार्ट गर्न जानेर मात्र हुँदैन होइन, हरेक कुराहरू चाहिँ तपाईँहरूले जान्न चाहिँ आवश्यक हुन्छ होइन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि ड्राइभिङ गर्दाखेरि हामीलाई चाहिँ केही कुरा कन्फ्युज भयो भने हामीले गाडी चलाउन गाह्रो हुन्छ। एउटा कुरा नि तपाईँको धेरै डिस्टर्ब भएको हुन्छ, धेरै गाह्रो भएको हुन्छ। त्यसकारण हामीले चाहिँ सुरुमा चाहिँ 10-15 मिनटको थ्योरी चाहिँ लिनै पर्ने हुन्छ ड्राइभिङ सिक्दाखेरि। तपाईँहरूले पनि सिकिराख्नु भयो होला होइन, कसैले अब सिक्न चाहनु भएको होला होइन। मेन भनेको तपाईँहरूले चाहिँ सुरुमा चाहिँ थ्योरी लिनु होला, किन भन्दाखेरि थ्योरी लिएको राम्रो, सिधा गर्नुहोस्। पाठ पूर्जाहरू सम्बन्धी थाहा पाएको राम्रो। जस्तै तपाईँको अब खुट्टाले कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ, कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ गाडीहरू होइन, त्यो कुराहरू चाहिँ हामीले सुरुमा चाहिँ जान्न आवश्यक हुन्छ। अनि त्यसपछि हातले कन्ट्रोल गर्दाखेरि कसरी कन्ट्रोल गर्ने त्यो कुराहरू पनि हामीले जान्न आवश्यक छ होइन। मैले पनि अब एक दुई दिन पछाडि अब अर्को भ्लगमा चाहिँ हजुरहरूलाई सम्पूर्ण कुराहरू स्टार्ट गर्नेदेखि लिएर होइन, तपाईँको अब गाडीलाई कसरी कन्ट्रोल गर्ने, कसरी रोक्ने, कसरी उठाउने, ब्यालेन्सहरू कसरी मिलाउने, रोडमा कसरी कुदाउने, सम्पूर्ण नियमहरू सम्बन्धी पनि म एउटा भ्लग ल्याउने सोचमा छु होइन। र अहिले समय परिस्थितिले त्यति टाइम नदिएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ एकदम नर्मली भ्लग ल्याएको छु होइन। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ होइन। अब हाम्रै ट्रेनिङ सेन्टरमा सिकिराख्नु भएको दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको भिडियो होइन, उहाँहरूले पनि एकदम साथ सपोर्ट गरिराख्नु भएको छ होइन। अझै पनि साथ सपोर्ट, हजुरहरूको साथ सपोर्टले गर्दा नै हामीलाई सजिलो हुने हो, हजुरहरूलाई नि सजिलो हुने हो। एकले अर्कालाई, अर्कोले अर्कालाई गर्दाखेरि होइन, एक कान दुई कान मैदान भन्ने एउटा ऊ छ नि उखान, त्यस्तै हो होइन। अब सबैले मेन भनेको ड्राइभिङ सेन्टर के अरे ड्राइभिङ सेन्टरमा तपाईँहरूले सिक्न चाहनु भएको छ, ड्राइभिङ सेन्टरमा गएर तपाईँहरूले कसरी सिक्ने के गर्ने भन्ने कुरोमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने एकदमै हामीले फ्री पूर्ण रूपमा रोडमा लिएर हिँड्न सक्ने प्लस अनि त्यसपछि तपाईँहरूको डायल लिन सक्ने बनाएर हामीले पठाइदिन्छौँ। त्यसमा चाहिँ तपाईँहरूको लेफ्ट साइडतिर काट्नु स्टियरिङलाई बिस्तारै काट्दा फाइनली एक महिनाको कोर्समा चाहिँ हामीले जे होस् फाइनलै बनाएर हामीले पठाइदिन्छौँ।
यो कुरामा चाहिँ तपाईँहरू पनि ढुक्क भए हुन्छ। किन भन्दाखेरि हामीले सुरु दिनदेखि नै हाम्रो रोड टेस्ट हुन्छ होइन। बाँकी भनेको हाम्रो मर्निङ बेना अब राइट इन्डिकेटर वेट गर्नुहोस्, त्यस्तो हुन्छ। ब्रेक छोड्नु अब अलिकति राइट गर्नुहोस्, हो बिस्तारै त्यस्तो हुन्छ। त्यसकारण तपाईँहरूले अलिकति राइट गर्नुहोस्, अझ काट, ल ठिक छ, सिधा गर। अनि अर्को कुरा भनेको अब जस्तै हामीसँग ड्राइभिङ ट्रेनिङ सेन्टरहरू टन्नै छ, नभएको होइन होइन। तर हाम्रो चाहिँ अलिकति फरक किन छ भन्दाखेरि हामी एक हिसाबले लगभग 8-10 वर्ष पहिलेदेखि नै ड्राइभिङ सिकाउँदै आएको भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ एकदम सजिलो हुन्छ। अरू पनि हुन्छ, नभएको होइन होइन, ट्रेनरहरू होइन। अब ट्रेनरहरूमा पनि भर पर्छ। मेन कुरो भनेको तपाईँको अब ड्राइभिङ सिक्दाखेरि अब राम्रोसँग बुझाउने, राम्रोसँग गाइड गर्ने मान्छे भयो भने तपाईँहरूले एक महिना कोर्स भनेको धेरै हो, 6-7 महिना सिके जत्तिकै हो। यो चाहिँ तपाईँहरूले बुझ्नु होला राम्रोसँग। अब मेरो आफ्नै साथी हो, मैले पहिला पनि सिकायो, अहिले पनि सिकाउँदैछु। आज तेस्रो दिन भयो, लगभग 3-4 वर्षपछि आनेको हाम्रो भेट, अनि त्यसपछिको ड्राइभिङ मेरो टसी साथीको चाहिँ देख्न सक्नुहुन्छ। राम्रो छ, राम्रो कन्ट्रोलिङ छ, राम्रो हरेक कुरामा मैले साथ सपोर्ट दिएको छु होइन, केही कुरोको कमी हुन दिएको छैन मैले साथीलाई। त्यसकारण पनि होला 3 दिनमा एकदम पर्फेक्ट, केही भन्नै पर्दैन, आनन्दले चलाउने भइसक्यो। यसरी चाहिँ हामीले गाइड गराउँछौँ। अब मैले उसलाई चाहिँ साथीको नाताले राम्रो सिकाएँ, अरूलाई चाहिँ फेरि नराम्रो सिकाउला भन्ने हुँदैन। यहाँ चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट क्लच पुरै थिचेर एक नम्बरको एक नम्बरको एक नम्बर अगाडि हेरेर बढाउ एक्सिलेटर, क्लच छोडो बिस्तारै बढाउ, बढाउन एक्सिलेटर बढाउ, पुरै लेफ्ट गर न, काट अझ पुरै काट, अलिक कम गर, पुरै काट, अब सिधा गर, सिधा गर, अलिक कम गर, हो राइटतिर काट। हो सबैजनालाई मैले चाहिँ एउटै व्यवहार एउटै लेभलमा हेरेको हुन्छु होइन। किन भन्दाखेरि पुरै लेफ्ट काट, सिधा गर। अब कसैले चाहिँ कस्तो गर्छ भन्दाखेरि मसँग लाइसेन्स छ, म चाहिँ ट्रेनर हो, म चाहिँ एउटा सिकाउने गुरु हो भनेर ठुलो कुरा गर्ने, धेरै बोल्ने, नराम्रो कुराहरू बोल्ने, थर्काउने, गाली गर्ने गर्छ होइन। तर हामीबाट त्यस्तो हुँदैन। किन भन्दाखेरि हामीले सिक्दाखेरि नि त्यही ठाउँबाट सिकेको र हामी पनि त्यसरी नै सिकाउने प्रयास गरिराखेका छौँ। त्यसकारण हामीसँग अब त्यस्तो एकदम कस्तो भन्दाखेरि तपाईँहरू एकदम कन्फिडेन्ट, फुल कन्फिडेन्टका साथ सिक्न सक्नुहुन्छ होइन। डर त्रास भन्ने कुरो तपाईँहरूले सिक्दाखेरि चाहिँ त्यस्तो पाउन सक्नुहुन्न हामीसँगबाट चाहिँ, हो कि होइन? सिधा गर। म पनि एकदम जेरो लेभलमा केही आउँदैन थियो। मेरो गुरु चाहिँ हाम्रो राज थापा मगर, हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरको सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ। उहाँ मेरो गुरु, सुरुमा स्ट्रिङमा हात राख्न सिकाउने गुरु हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ राम्रो सिकाउनु भएको थियो होइन। उहाँले राम्रो सिकाउनु भयो, उहाँले सिकेको कुराहरू मैले सिक्न पाएँ, मैले सिकेको कुराहरू अरूले सिक्न पाउनुभयो। यो नै सबभन्दा ठुलो लाग्छ मलाई होइन। अलिकति राइट काट्नुहोस्। यसकारण तपाईँहरू पनि आउन सक्नुहुन्छ, 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा आउन सक्नुहुन्छ होइन। हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ, के छ कसो छ बुझ्न सक्नुहुन्छ। अब तपाईँहरूलाई मन पऱ्यो, चित्त बुझ्यो भने तपाईँहरूले सिक्ने हो होइन। अलिकति राइट गर्नुहोस्, अलिक कम गर्नुहोस्, एकदम ब्रेक छोड्नु, अलिकति बढाउँ, अलिक कम, थोरै लेफ्ट साइडतिर हल्का, अब सिधा गर, बढाउ एक्सिलेटर बिस्तारै, अलिकति राइट, हो ल ठिक छ। त्यसकारण हजुरहरूले यो भिडियो मार्फत आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने गर्नु होला हाम्रो फ्री स्टाइल ड्राइभिङ ट्रेनिङ सेन्टर। अलिकति राइट गर्नुहोस्, अलिकति राइट। प्रायः चिनेकै साथीहरू दाजुभाइहरू आउनुहुन्छ, आउन चाहिँ अलिकति लेफ्ट साइड सिधा गर्नुहोस्। तपाईँ अब नयाँ हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ यो भिडियो भने सब्सक्राइब सेयर गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। भिजिट गर्नु नै सबभन्दा ठुलो कुरा हो र त्यो ठाउँको अवलोकन गर्नु र तपाईँहरूको आफूले मूल्याङ्कन गर्नु नै सबभन्दा ठुलो कुरो हो। अब तपाईँहरूको मूल्याङ्कन अवलोकन नै ठिक लाग्यो भने तपाईँहरूले सिक्ने हो। अब तपाईँहरूलाई ठिक लागेन भने त तपाईँहरूले पुरै लेख्नु, जबरजस्ती पनि सिक्नुहुन्न होइन। त्यो कुराहरू चाहिँ हामीले बुझ्छौँ होइन। ल, आज चाहिँ हाम्रो साथीले बवालै चलाउँछ। ओके, धन्यवाद। अलिकति राइट, बडो एक्सिलेटर, ठिक छ, ठिक छ, लेफ्ट, ठिक छ। खतरा सिन आउने यार यो फोनमा। फाइनली हाम्रो दाइको चाहिँ आज 10 दिनमा प्रवेश, उहाँको चाहिँ आज 10 दिनको प्रगति चाहिँ हेर्दै जाउँ है कस्तो छ। सिधा गर्नुहोस् छिटो। उहाँले पनि जिरो लेभलदेखि नै सिक्नु भएको। उहाँको चाहिँ एक महिना कोर्स, एक महिना कोर्समा उहाँको चाहिँ 10 दिन भइसक्यो लगभग। अब हामी 2-3 दिन मात्र बाहिर जानेछौँ, अनि त्यसपछि भित्र ट्रायलको लागि, लाइसेन्सको लागि तयारी गर्नेछौँ। होइन त दाजु, कस्तो लागिरहेछ? ठिक छ नि? रमाइलो लागिरहेछ नि उहाँलाई होइन? सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्। टस्सी साथी पछिको सिफ्ट चाहिँ उहाँको थियो। अलिकति लेफ्ट साइडतिर गर्नु, सिधा गर्नुहोस् नि। उहाँले नि एकदम राम्रो चलाउनुहुन्छ। राइट इन्डिकेटर वेट गर्नुहोस्, यहाँबाट राइट गर्नुहोस्, योभन्दा बढी नगर्नुहोस्, पुरै गाड्नु राइटतिर। गुड, बढाउनु बढाउनु बढाउनु, एक्सिलेटर पुरै क्लच पुरै थिचेर स्टार्ट गर्नुहोस्। ल अब बिस्तारै अब एक्सिलेटर लिँदै जाने, लिइराख्नु, सिधा गरेर जानुहोस्, अझ सिधा गर्नु, अलिक कम गर्नु एक्सिलेटर, हो अलिक कम गर्नुहोस्। अलिकति बाटो सानो थियो, उहाँले चाहिँ अलिकति एक्सिलेटर कम गरिदिनु भयो। एक्सिलेटर कम हुने बित्तिकै गाडी चाहिँ स्टार्ट बन्द हुनु पुग्यो। उकालोमा चाहिँ त्यस्तो गर्नु चाहिँ नहुने। उकालोमा हामीले कहिले पनि एक्सिलेटरलाई थिच्दै छोड्दै चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि पिकअप तपाईँको छोड्ने बित्तिकै तपाईँको स्टार्ट बन्द हुने सम्भावना बढी हुन्छ। त्यही भएर बिस्तारै थिच्ने, आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार है। हतार गर्नु भएन मेरो दाजु। ल ठिक छ, बेलुका भ्लगमा आउँछु नि त, ट्याक्कै हेर्नुपर्छ। सिधा गाडी हो नि, बाटोको अवस्था के छ त्यो अनुसार मिलाउँदै मिलाउँदै जाने। ल ठिक छ, सिधा गर्नुहोस्। उहाँको दाइले नि मैले लगभग 3-4 वर्षभन्दा पहिले सिकाएको, लाइसेन्स निकालेर उहाँ चाहिँ आफ्नै गाडी चलाउनुहुन्छ। अब उहाँको भाइको पालो छ। अब राइट इन्डिकेटर लेफ्ट गर्नुहोस् मुनि, यहाँबाट राइट है, बिस्तारै एक रोक्नु पर्ने। अब राइट गर्नुहोस्, पुरै गर्नु। ल ठिक छ। अब तपाईँले बिस्तारै सिधा गरेर जानुहोस्, अझै काट्नु, यता लेफ्ट साइडतिर काट्नुहोस्, अझै काट्नु। हो गुड। हात सिधा राख्नु, एकै ठाउँमा राख्नु, स्टिङ होइन, हात चाहिँ यसरी स्टिङ सिधा गऱ्यो भने चाहिँ तपाईँको फेरि गाडी नै सिधा हुनुपर्छ, हात चाहिँ सिधा राख्नुपर्छ ल। त्यस्तोमा अब सिधा गर्नु स्टेरिङ, अलिकति राइट। हो ल ठिक छ, ल ठिक छ, सिधा गर्नुहोस्। गुड, अलिकति यता लेफ्ट साइडतिर गर्नुहोस्।
सिधा गर्नुहोस्, राइट इन्डिकेटर गर्नुहोस्, राइट राइट। हामी यहाँबाट तल जान्छौँ राइटमा, एकैचोटि नकाट्नु, अगाडि बाटो हेरेर अलिकति राइट काट्नुहोस्। अब थोरै हल्का हो, क्लच पुरै थिचेर ब्रेक लाउनु सक्नुहुन्छ ल। ब्रेक छोड्नुहोस्, बढाउने एक्सिलेटर, अगाडि हेर्नु, मुनि नहेर्नुहोस्। हो, सिधा गर्नु यसरी, मुनि हेर्ने बानी चाहिँ कम गर्नुहोस् ल। यसरी मुनि हेर्नु चाहिँ भएन। जस्तै अब तपाईँले गाडी नाइटमा चलाउँदै हुनुहुन्छ भने तल हेर्दाखेरि हामीले देख्छ त केही पनि देख्दैन नि त। तपाईँको स्टिङ पनि कन्ट्रोलबाट आउट हुन्छ, त्यतिखेरको अवस्थामा हेर्ने बानीले गर्दाखेरि तल देख्दैन, त्यही भएर अगाडि हेर्ने बानी गर्नुपर्छ ल। ल ठिक छ, हो गुड। अब त खतरा चलाउने भइसक्नु भयो नि त होइन, खतरा चलाउनु पर्छ अलि अलि। हजुर, भाइले भन्दा भाइले कडा निकाल्नु पऱ्यो नि त अनि अब कालै चलाइदिइ पो हाल्नु पर्छ। अलिकति राइट गर्नुहोस्, राइट राइट, सिधा गर्नुहोस्, अलिक कम गर्नु एक्सिलेटर। अब राइटतिर काट्नु बिस्तारै, अझै काट्नु, हो गुड। अब तपाईँले सिधा गर्नु स्टियरिङ, एक्सिलेटर अलिक कम गर्नु ल, सानो छ बाटो, अझै कम गर्नु, एक्सिलेटर अझै कम गर्नु, अझै कम, हो सिधा गर्नु। लेफ्ट साइडको इन्डिकेटर गर्नु माथि, अलिकति राइट काट्नु, थोरै राइट च्याप्नुहोस्। अब पुरै लेफ्ट काट्नु यताबाट, अझै काट्नु काट्नु काट्नु, पुरै काट्नु, गुड। जहिले पनि हामीले लेफ्ट जानु छ भने अलिकति राइट च्याप्ने, राइट जानु छ भने अलिकति लेफ्ट साइड च्यापेर बिस्तारै हेर्दै काट्दै हेर्दै काट्दै गर्ने है। अब सिधा गर्नु, एकैचोटि काटेर पनि हुँदैन, तपाईँको ढिला गरेर पनि हुँदैन, ठिक्क ब्यालेन्स हुनुपर्छ टर्निङहरूमा चाहिँ। हामी चाहिँ एकदम डेन्जर गल्ती भइसक्यो। अझै लेफ्ट साइड गर्नुहोस्, गाडी चाहिँ नछिर्ने जस्तो पुरै राइट काट्नु। हो, पुरै काट्नु, अझै काट्नु, ब्रेक छोड्नु, अझै स्लो छोडिदिनु, सिधा गर्नु। गाडी अहिले नै छिर्नु छ, अलिक गाह्रो पर्ला जस्तो बाटो छ, त्यसले गर्दाखेरि चाहिँ मजाले कटाउनु सिधा गर्नु। लेफ्ट साइडको इन्डिकेटर सक्नुहुन्छ स्टियरिङलाई। थोरै यता लेफ्ट साइडतिर अलिकति हर्न बजाउनुहोस्। वेट, अब तपाईँले सिधा गर्नुहोस्, थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्, अझै यता लेफ्ट साइडतिर गर्नु हल्का। ल ठिक छ, बिस्तारै है। अब तपाईँले लेफ्ट साइडपट्टिबाट बिस्तारै छिराउनु पर्ने हुन्छ। अब लेफ्ट साइडतिर काट्नु हल्का, अब पुरै राइट काट्नुहोस्, काट्नु सुई सुई काट्नु। ल ठिक छ, अब लेफ्ट, पुरै लेफ्ट काट्नु एकचोटि। हाम्रो यो गाडीको चाहिँ गियरको हाफ किट गएको छ, त्यही भएर यो चाहिँ कुनै पनि गियर नलाग्ने भएको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ हाफ किट फेर्दैछौँ। हाफ किट फेरिसकेपछि यो पूर्ण रूपमा राम्रोसँग लाग्ने, पहिला जस्तो लाग्थ्यो त्यसरी नै गियर लाग्ने हुन्छ। अब यो मैले चाहिँ किट फेर्नु गइरहेको छु, यो हाफ किट। अब यो फेरिसकेपछि मात्र हाम्रो गाडी कुदाउनु मिल्छ, त्योभन्दा अगाडि चाहिँ कुदाउनु मिल्दैन। आफैले नि केही कुराहरू चाहिँ सिकिराख्नुपर्छ यसो ड्राइभिङ गरिसकेपछि होइन। यो चाहिँ एकदम गाह्रो छ गाडी मुनि सुतेर। यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ, खोलेर फेरि अर्को नयाँ चाहिँ फिट गर्नुपर्ने हुन्छ। एकदम डेन्जर छ काम चाहिँ।
ब्लक बनाएर हो।
हो नि, त्यो 10को रेन्ज लिन लगाउनु त्यो भाइले।
भाइ 10को रेन्ज लिएर आउने
ए 10को रेन्ज मिलेन, एउटा 10को एउटा 12को रहेछ।
10को
10को ल खुल्न चाहिँ खुल्यो हेर केटा।
10को
ल यो चाहिँ खुलिसकेको छ।
10को लाग्छ 10को।
हाम्रो यो चाहिँ भाँचिएको ल यस्तो भएको छ, दुई टुक्रा भएको छ। अब अर्कोलाई खुल्नु पर्ने।
भाइ।
हजुर,
आज त्यो पठाएको के अटो नलगाएर चलाउनु
यो अल्टो गाडीभित्र चलाउनु नि त।
भित्र यहीँ मात्र,
हजुर, यो दुई टुक्रा भइसकेको छ। हजुर,
बाहिर नलाने,
बाहिर नलानु, त्यो बाहिर लानु मिल्दैन नि त अल्टो।
बाहिर त्यसो अटोले लान्छ है।
नयाँ चाहिँ यस्तो हुन्छ कि देख्न सक्नुहुन्छ टक्क
त्यही ल्याएर भित्र चलाउँदै भयो भने त चाबी त्यही छ
हुन्छ। चाबी त्यही छ, ऊ दाइलाई भन्नु न निकालिदिनु भनेर, त्यो गाह्रो छ अनि।
भाइ। त्यो पर
ल वासर पनि हाल्नुपर्छ। यो वासर हालेन भने चाहिँ पुरै हल्लिएर फेरि छिटो फुट्ने सम्भावना बढी हुन्छ। यसरी चाहिँ हामीले मिलाएर हाल्न सकिन्छ। ल, गाह्रो छ त काम।
पुरै नचिचेरमा गियर चलाएको छ, भ्याङ गएको थियो, भ्याङ।
अब हाम्रो यसको स्टिङको पनि समस्या आएको छ। स्टिङको पनि हामीले यो भित्रको कोलम भन्ने फेर्दैछौँ, देख्न सक्नुहुन्छ। 17को रेन्ज ल्याउ त, 16-17को पहिला सुरुमा 17को ल्याउ न। यो भन्दा नि अर्को टक्क उता देखाउनु पऱ्यो नि त उसमा,
देखाउनु पर्ने है।
यहाँ लिएर आउन।
के माथि
यो चाहिँ हामीले स्टिङको तलको क्लोम बिग्रेको भएर चाहिँ फेर्न लागेको।
अलिक ठुलो सरले बोल न।
हाम्रो ग्रिजको डब्बा सक्यो हो,
छ बाँकी होला, भित्र छ।
यसमा नभए मिलाएर हाल।
हजुर, सुरुमा चाहिँ हामीले स्टिङलाई खोल्नुपर्ने हुन्छ होइन त भाइ?
ए ए 20 मिनट है, 20 मिनट। दाजु भिडियो बनायो
काट्ने काट्ने पुरै काट्ने, ग्याप ठुलो हुँदै आएको थियो।
अहिले नखिच न, खिच्यो मैले भन्दैन।
खिचिया छ, खिचिया छ।
अब सुरुमा चाहिँ हामीले स्टियरिङ खोल्नुपर्ने हुन्छ। स्टिङ खोल्यो। अब बाँकी भनेको हाम्रो अब यो कभर पनि खोलिसक्न लाग्यो लगभग। ल, यो पनि निस्किसकेको छ, पर्दैन अहिले। ल, हाम्रो यो खोलिसकेको छ स्टिङ मेन। अब उसबाट कनेक्टिङ भएको चाहिँ अब यहाँ उ चाहियो नि त मेरो भाइ। हौ, टक्क फाइनली यो चाहिँ निस्किसकेको छ। यसको चाहिँ यहाँ यो यहाँको यो भित्रको बिग्रेर चाहिँ हामीले यो निकालेको। अब अर्को नयाँ ल्याउँछ।
ए अन्त टार्जन Tarzan last round, लास्ट राउन्ड
ल्याउ त त्यो भाइ, त्यो ल्याउनु। अब अर्को चाहिँ हाल्न लागेको हामीले उ त्यो हौ। अब अर्को यो राम्रो चाहिँ हाल्न लागेको हामीले खतरा तरिकाले। फाइनली हाम्रो यो चाहिँ फिट भइसकेको छ। अझै पनि बाँकी छ, हामी एकदम निरन्तर
कार्य भइरहेछ।
लागि परेका छौँ। हाम्रो काम चाहिँ निरन्तर जारी छ। अब एकछिनमा फाइनल हान्ने हो।
फुल बाइकको चाहिँ आउनु
यसलाई उठाउँदा अलिकति
होइन,
उठा उठा, केही फरक परेन। एकछिन एकछिन,
खोल्ने नि होइन,
पुरै खोल्नु पर्दैन, अलिअलि मात्र। मान्छेहरूलाई भन्नु पो सजिलो छ, बनाउनु कस्तो गाह्रो छ होइन त मेरो भाइ। कसैले बुझ्दैन कस्तो गाह्रो हुन्छ भनेर होइन। मान्छे कालोमा कालो।
तर खुलेछ, उताको टाइट होला नि।
यति भएपछि हाम्रो यहाँको फाइनल ठिक छ। कम्ती गाह्रो छ यहाँ होइन। हामीले चाहिँ लगभग अब फाइनल,
रुल्स चेन्ज गरेछ, उसको बाइकलाई सिक्न चाहिँ घन्टा दिन्छ।
ल फाइनल तलको नट टाइट भयो। अब चाहिँ नि तल नट स्क्रु होला हेर त तल भुइँतिर।
यहीँ चाहिने होइन,
स्क्रु ड्राइभर
यो सेतो सेतो हो,
अलि लामो लामो होला नि त।
यहीँ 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 छैन यो छैन नि त नि, यो ठुलो के गर्ने
फाइनली हाम्रो स्टियरिङ पनि फिट भइसकेको छ। अब चाहिँ ढुक्क भयो। ल बास, अब चाहिँ हामी ढुक्कका साथ बिग्रेको थियो पहिला चाहिँ, अब चाहिँ त्योभन्दा नि खतरा खालको अझै राम्रो खालको बाजा है। ए सुई सुई सरर कुदाउनु पऱ्यो है। भेटेनौ? ल आजलाई यति नै।
कस्तो हुन्छ हौ?
आज अब नेक्स्ट डे, आज लास्टै थकाइ लाग्यो मिलाउँदा मिलाउँदै। लगभग अहिले भिडियो छोटो छोटो बनाएर मात्र हालिदिएको छु होइन।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा नोटिफिकेसन बेल आइकन दबाइदिनु होला भन्नु न।
अब यही अनुसार गर्ने हो भने त एक घन्टाको जति लाग्ला होला। यो हेर्दाखेरि पो सजिलो जस्तो छ, तर मिलाउन धेरै गाह्रो छ होइन।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको नोटिफिकेसन र बेल आइकन दबाइदिनु होला।
आजलाई यति नै। नेक्स्ट डे फेरि हामी आउने नै छौँ। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद।